नमस्ते, म प्रगति गुरुङ। म यतिकै बसिरहेको थिएँ हैन, युट्युब हेरिँदै थिएँ। अब वर्तमान अवस्था म अब भनौँ न, अब म स्वतन्त्र भइकन पनि म आजसम्म कुनै पनि पार्टीमा आबद्ध भइसकेको छैन र पनि म यतिकै बसिरहेको थिएँ। मलाई पनि लागिरहेको थियो हैन, मलाई के लाग्छ भने कुनै पनि पार्टी, कुनै पनि घरभित्र कुनै पनि कलह भएको, नराम्रो भएको मलाई हेर्न चाहन्न। नेकपा माओवादी फुटेर झुत्रो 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 भएर नेकपामा सीमित भएको छ। एमाले फुटेर टुटेर हैन, झलनाथजीहरू, माधव नेपालजीहरू अन्त्य जानुभयो र अहिले ओलीजीहरू अन्त्य हुनुहुन्छ। त्यहाँबाट पनि फुट्ने क्रम थियो, तर फुट्न सकेन, फुटेन हैन। र नेपाली काङ्ग्रेसको अवस्था बुझ्दै थिएँ। अब आज महाधिवेशनको कुराहरू भइरहेको थियो हैन। अब त्यसमा कुराहरू बुझ्दै जाँदा के रहेछ भने, के भयो भने विश्वप्रकाश र गगन थापाज्यूलाई पार्टीले कारवाही गरेको भन्ने कुरो आएको छ। कारवाही के को लागि हैन, कारवाही के को लागि? कारवाही एउटा पार्टीका महामन्त्रीहरूले अथवा नेताहरूले, नेतृत्वहरूले, कुनै पनि त्यहाँको कार्यकर्ताहरूले हैन, एउटा सक्रिय कार्यकर्ताहरूले हैन, अब सभापति शेरबहादुर देउवाको कार्यकाल सकिसकेपछि अर्को चुनावको लागि पहल गर्नुपर्छ भन्ने कुरो गलत होइन। त्यसको लागि कारवाही हुन्छ भने त्यो गलत हो, शेरबहादुर देउवा गलत हो। यसको लागि चाहिँ गगन थापाज्यू र विश्वप्रकाश शर्माज्यू एकदम इनोसेन्ट हुनुहुन्छ, उहाँहरू राम्रो हो। मैले भन्न खोजेको कुरो के भने हैन, नेपाल एकीकरण हुनुभन्दा अगाडि नेपाल एकीकरण गर्नुभयो हाम्रो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यू, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। उहाँको कारण आज हामी नेपाली भएर नेपाली हौँ भनेर भन्न सक्ने, छाती फुलाएर हिँड्न सक्ने क्षमता भएको छ। हामीलाई लाग्छ पृथ्वीनारायण शाहज्यूले सामदाम दण्डभेदको नीति नअपनाएको भए हामी नेपाली हुँदैन थियो, सायद हामी चाइनिज हुन्थ्यौँ, सायद हामी भारतीय हुन्थ्यौँ अथवा अरू कुनै पनि देश हुन सक्थ्यौँ हैन। उहाँ एकदम बलवान हुनुहुन्थ्यो, बौद्धिकताले पनि हरेक कुराहरूले लिएर हाम्रो नेपाल एकीकरण गर्न सक्नुभयो, गरिदिनु भयो। उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि उहाँ बलवान हुनुहुन्थ्यो, उहाँको पुस्ता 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 हस्तान्तरण हुँदै आइकन कमजोर भयो। कुनै पनि समयमा कमजोर भइसकेपछि अब श्री 3 जङ्गबहादुर राणाज्यू, म सम्मान गर्छु उहाँलाई, उहाँको हिम्मतलाई, साहसलाई म मान्छु। म कुनै पनि बेला जङ्गबहादुर भनेर मेरो हैन, यदि तपाईँहरूले मेरो कुनै पनि बेला समयमा यदि प्रोफाइल पिक्चर हैन अथवा मेरो फेसबुकको नाम हेर्नुहुन्थ्यो भने मेरो नाम जङ्गबहादुर पनि थियो कुनै दिन, because I love हैन, म रेस्पेक्ट गर्छु उहाँलाई, किनकि उहाँको साहसप्रति, एउटा राजनीतिमा उहाँको साहस पनि थियो। नेपालमा अङ्ग्रेजी भाषा आउनु र नेपालीहरू अहिलेको बेलायतमा प्रवेश गर्नुमा ठुलो हात जङ्गबहादुर राणाज्यूको पनि छ। उहाँको आसेपासे तथा आफ्नो हैन, आफ्नो फ्यामिलीभित्रको लागि मात्रै सीमित किन नहोस्, तर उहाँले अङ्ग्रेजी भाषा लिएर विश्वव्यापी रूपमा नेपालमा अङ्ग्रेजी भाषा तथा भनौँ न विभिन्न कलेजहरू, विद्यालयहरूको स्थापना उहाँले पनि गर्नुभयो। उहाँलाई पनि सम्मान गर्नुपर्ने छ। बहादुर र बहादुरको देश हैन, नेतृत्व पृथ्वीनारायण शाहज्यूले गर्नुभयो, त्यसपछि जङ्गबहादुर राणाज्यूले गर्नुभयो हैन, समयअनुसार धेरैले गरे। हामी पनि बहादुरकै सन्तानमा पर्छौँ हैन, हो हामी पनि पर्छौँ भने यो शिर झुक्दैन कहिले पनि, यो शिर जाओस्, जान्न सक्छ, जान्न दिन्छौँ हामी। यतिकै हामी पनि बहादुर, नेपालीहरू बहादुर भनेर यतिकै कहलिएको होइन। होला दुई चारजना मान्छेहरू अब कन्ध पछाडिबाट हान्ने मान्छेहरू होलान् अथवा, तर नेपालमा जन्मिएका कुनै पनि जाति, विशेष गरी एउटा पनि जातिलाई नभनौँ, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, भोटे, कामी, दमाई, छेत्री, बाहुन, सबै हामी नेपाली, हामी सबै बहादुरै छौँ। कोही पनि कोहीभन्दा कमी छैन। हामी चाहिँ एकदम, मैले भन्नु खोजेको अवस्था के भने, मेरो विषय के हो भने आजको देश बनाउँछु, म देश बनाउँछु हैन। काङ्ग्रेस पार्टीले पनि देश बनाउँछु भन्दै आयो, काङ्ग्रेसले बनाएको देश हामीले देखियो। एमाले देश बनाउँछु भन्दै आयो, एमाले बनाएको देश पनि देखियो। माओवादीले देशकै निम्ति लड्यो, हामी जनताको निम्ति लड्यो भन्यो हैन, उनीहरूको पनि देखियो हैन। राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको पनि देखियो हैन। अरू अरू पार्टीहरू त सानातिना पार्टीहरू, उनीहरूले त अब दुई चार ठाउँमा आफ्नो एउटा भनौँ न, दुई चार ठाउँमा आफ्नो सिटलाई सीमित गरेर राष्ट्रिय पार्टीको नाममा चाहिँ उहाँहरूले पार्टी दर्ज गर्नुभएको छ। त्योभन्दा उहाँहरूले अरू गर्न सक्नुभएको केही पनि छैन हैन। तर उहाँहरूले आफ्नो क्षेत्रमा जति सक्नुभयो त्यति गर्नुभएको छ। उहाँहरूले झुट बोल्नुभएको छैन, कसैलाई विश्वास दिलाउनको निम्ति झुट बोल्नु भएको छैन। त्यसैले पनि उहाँहरू ठुलो पार्टी बन्न सक्नुभएको छैन। ठुलो पार्टी को भएको छ त? नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल अहिलेको वर्तमान अवस्थामा नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी मात्रै है। माओवादी सकियो क्या, म यही कुरो भन्दैछु, माओवादी सकियो। किन दुःख लाग्छ नि त होइन र? हिजो 17,000 मार्नको निम्ति, 17,000 होइन देशको निम्ति भनेर लडेको पार्टी आज नेकपामा सीमित हुँदाखेरि, माओवादी भन्ने एउटा अस्तित्व नै नरहँदाखेरि, माओवादी छ है भन्ने नरहँदाखेरि त दुःख लाग्छ नि होइन र? कुनै कुनै बेला त हामी पनि होइन देशको निम्ति गरिन्छ है भनेर हिँडेकै मान्छे हो नि। अब हेरियो नि त नि, शेरबहादुर देउवाले के चाहिँ गरे, ओलीले के चाहिँ गरे, प्रचण्डले के चाहिँ गरे, यो त हामीलाई गोबर बनाउने काम हो होइन। योभन्दा राम्रो त उहाँहरूले गर्नुभएको के रहन्छ भनेपछि त हामीले देश बनाउन निम्ति भनेर हामी त अब भनौँ न काठमाडौँ बसाइ होइन, नर्मल्ली पनि एउटा मान्छेले बिहान उठेर बेलुका खाजासाजा खाएर भातसात खाएर गर्नलाई 50-60 हजार म्यानेज गर्नुपर्छ। 50,000 म्यानेज गर्नुको निम्ति हामीसँग व्यवसाय हुनुपर्छ, काम हुनुपर्छ। 50,000 एउटा सामान्य जागिर गर्ने मान्छेहरूले त कमाउनु सक्दैन, व्यवसाय गर्नुपर्छ। व्यवसाय गर्ने हाम्रो क्षमता छैन, राजनीति गर्ने मान्छेसँग पनि क्षमता छैन। राजनीति गर्ने मान्छेले के भने भ्रष्टाचार गर्नु पऱ्यो भनेपछि देश बनाउने मान्छे त कोही पनि छैन। मैले भन्नु खोजेको कुरा के हो भने मान्छेले देश बनाउँछु, म यो बनाउँछु, मैले बनाए देश, अर्काले बनाए विदेश हुन्छ त? शेरबहादुर देउवाले बनाए देश, रवि लामिछानेले बनाए विदेश, ओलीले बनाए देश, सुदन गुरुङले बनाए विदेश हुन्छ? ओलीले बनाएको देश, बालेन शाह चाहिँ के विदेशी एजेन्ट? हर्क साम्पाङले बनाए चाहिँ देश, रवि लामिछानेले बनाए चाहिँ के विदेश? होइन होला नि त त्यस्तो कुराहरू। म के भन्न चाहन्छु भने मैले पनि बनाएको देशै हो, शेरबहादुर देउवाले बनाउन चाहे पनि यही नेपाल हो, ओलीले बनाए पनि यही नेपाल हो, प्रचण्डले बनाए पनि यही नेपाल हो, रवि लामिछानेले बनाए पनि यही नेपाल हो होइन, हर्क साम्पाङले बनाए पनि नेपालै हो, बालेन शाहले पनि नेपाल हो, तपाईँले बनाए पनि नेपाल हो, सुदन गुरुङले बनाए पनि नेपाल हो, प्रगति गुरुङले बनाए पनि नेपाल हो। बनाउनु त हामीले नेपालै हो। लड्ने के को लागि त नि? पदको लागि होइन, सबैजना पदको लागि होइन, सबैजना तपाईँहरू लड्नुभएको पदको लागि हो, तपाईँहरू देशको लागि होइन। यदि तपाईँहरू देशको लागि लड्नुहुन्थ्यो भने तपाईँहरू गाउँ गाउँमा गएर अब काम गर्नुहुन्थ्यो क्या। तपाईँहरू योभन्दा म राम्रो, त्योभन्दा म राम्रो, रवि लामिछाने सहकारी ठग, बालेन शाह लुसिफर, एमालेको नेता ओली फलाना, यो होइन। तपाईँले बनाए पनि देश हो, मैले पनि देश हो, सबै मिलेर देश बनाऊ भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।